आज हामी जिल्ला प्रशासन कार्यालय मोरङमा रहेका छौँ। कोशी प्रदेश सभाका सदस्य माननीय तथा नेकपा एमालेका कोशी प्रदेश कमिटीका सदस्य कमरेड ज्ञानेन्द्र सुवेदी हुनुहुन्छ हामीसँग। त्यसरी नै नेकपा एमाले मोरङ जिल्ला कमिटीका सचिवालय सदस्य तथा बेलबारी इन्चार्ज कमरेड घनश्याम गौतम हुनुहुन्छ। त्यसरी नै यस जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी, आजको चाहिँ निमित्त प्रमुख जिल्ला अधिकारी प्रदीप शाह सर हुनुहुन्छ। त्यसरी नै हामी नेकपा एमालेसँग सम्बन्धित जिल्ला कमिटीका सदस्य कमरेडहरू गीता शिवा, गोपाल सुवेदी, गजेन्द्र माधवराज थापा, हेमन्त सुवेदी लगायत हाम्रो युवा साथी नेता हुनुहुन्छ सन्तोष थापा र यहाँ चतुरलाल चौधरी पनि हुनुहुन्छ 9 नम्बर वार्डको। हामी उपस्थित रहेका छौँ। आज हामी चाहिँ खास गरेर यो देशमा महँगी अचाक्ली बढेको देखिन्छ। एउटा सामान्य 1 केजी टमाटरको मूल्य अहिले 30 रुपियाँ किसानले पाउने र 180देखि 200सम्म चाहिँ ग्राहकले किन्नुपर्ने जस्ता लगायतका कुरा रहेका छन् भने बहुचर्चित अहिलेको हाम्रो तस्करीमा यो सुन तस्करी काण्डको कुरा अलिक जटिल बनेर गएको छ। यद्यपि धेरै कुराहरू देशमा रहेका छन्, नक्कली भुटानी शरणार्थी काण्डको कुरा छ, ललिता निवास जग्गा प्रकरणका कुराहरू रहेका छन् र हामीले चाहिँ सुन तस्करीसँगको कुरा चाहिँ संसदीय छानबिन समिति मार्फत त्यसको निष्पक्ष छानबिन हुनुपर्दछ र हाम्रो पार्टीले सदन पनि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदन चाहिँ अवरुद्ध गरेर यो नेपाल सरकारसँग माग गरिरहेको छ। संसदीय छानबिन समिति बनाएर सुन काण्डलाई छानबिन गर्दा घाटा हुने के, नराम्रो हुने के, हाम्रो माग त्यो रहेको छ। त्यसो गर्दा जनसाधारणमा कस्तो भावना रहेछ भनेर हामीले अस्ति सोमबारको दिन बेलबारीमा हामीले चाहिँ यो सुनकाण्ड लगायतको भ्रष्टाचार महँगीको विपक्षमा विरुद्धमा भनेर सर्वसाधारण जनताहरूलाई आह्वान गर्दा लगभग 2000 जना जतिले स्वतःस्फूर्त रूपमा आएर त्यहाँ चाहिँ सही गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ। त्यो हामीले लगभग 4 घन्टामा त्यति चाहिँ दस्तखत सङ्कलन गऱ्यौँ। 8 बजीतिर सुरु भएको थियो, 12 बजेर 15 मिनटमा हामीले त्यहाँ उठायौँ। त्यो दिन चाहिँ फेरि राष्ट्रिय जनमुक्ति पार्टीको नेपाल बन्द पनि रहेछ र मान्छेहरू अत्यन्त फाटोफुट्टो मात्रै आउनुभएको थियो र त्यो कार्यक्रममा विशेष गरेर युवा विद्यार्थीहरू र सर्वसाधारण किसानहरूको, श्रमिकहरूको अत्यन्त ठुलो उत्साहजनक रूपमा उहाँहरूले हाँसी हाँसी चाहिँ त्यो सुन तस्करीको विरुद्धमा, महँगीको विरुद्धमा उहाँहरूले सही गर्नुभएको छ। उहाँहरूले बोल्नु भएको छ धेरै कुरा, हामीले फोटो खिचेका छौँ, भिडियो बनाएका छौँ र अहिले चाहिँ हामी त्यही लगभग 10 मिटर कपडामा हामीले त्यो दस्तखत चाहिँ हस्ताक्षर सङ्कलन गरेका छौँ र यो चाहिँ नेपाल सरकार हाम्रो देशको सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डमा चाहिँ पुर्याइदिन हुन यो जिल्ला प्रशासन कार्यालयका निमित्त आजका प्रमुख जिल्ला अधिकारी प्रदीप शाह सरलाई म हार्दिक आग्रह गर्दछु। एउटा नेकपा एमाले बेलबारी लेखेको छ।